तपाईँ यहाँ किन बस्नु भएको?
ल हजुरआमा किन यहाँ बस्नु भएको तपाईँ? तपाईँ यहाँ किन बस्नु भएको यसरी?
दिपेशसित बोल्नु।
दिपेशसित बोल्न नातिको लागि।
नातिले जुन छ अमेरिकन आइडलमा जुन एउटा टप 10मा पुग्नु भएको छ नाति, होइन, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो छ, खुसी राजी, अति माया गर्ने बालकदेखि
खुसी छ, खुसी नै छौँ हामी सबैजना,
खुसी एकदम राम्रो।
सबै नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबै नेपालीलाई के भन्न चाहनुहुन्छ अरे?
सबै नेपालीहरूकै जित हो यो, होइन? अब दिपेशको मात्रै होइन, हामी सबैको जित हो।
सबैले जित होस्, सबैले साथ दिनुभयो, धेरै राम्रो छ।
सबैले साथ दिनुभयो,
म 91 92 मान्छेको आइरहेको छु।
92 वर्ष हुनुभयो आमा हजुर?
लौरो लाउनु।
ए अनि नातिसँग हजुरको अहिले कुरा भएको छ कि छैन?
हुन्छ हुन्छ,
नातिसँग कुरा भइरहेछ? नातिले के भन्नुहुन्छ?
राम्रो गरेर बस्नु, बसी खाइ
हजुरआमाको आशीर्वाद चाहिएको छ मलाई भन्नुहुन्न?
भन्छ, बुहारी त त्यसै भन्छ।
ए नातिनी र नाति बुहारी हजुरआमाको आशीर्वाद चाहियो भन्नुहुन्छ है? ल एकचोटि आशीर्वाद दिनु त सबै नेपाली जनताले सुन्ने गरी।
हजुर,
आशीर्वाद दिनुहोस्,
तिमीले भन्छौ नि।
आशीर्वाद दिनु पर्यो।
के अरे दिपेश पोखरेल, भगवान् पशुपतिनाथले रक्षा गरून्, कृष्ण दाइन हुन्।
हजुर, दिपेशलाई सबैले भोट गरिदिनु होइन? हो, हामीले नेताहरूलाई त पटक पटक भोट हाल्यौँ, तर देश चिनाउने हजुरको नातिलाई एकचोटि भोट हालौँ होइन? किनकि यति बेला काम पनि छैन, हामी सबैजना घरमा छौँ, इन्टरनेटको पहुँचमा छौँ, जसले सक्नुहुन्छ सबैजनाले भोट हालिदिनुहोस् होइन?
हालिदिइबक्सेको छ है, यति चाहिँ प्रणाम छ
हजुर,
सबै नेपालीहरूलाई।
हजुर।
लौरो कहाँ पर्यो हेर्नु।
ल हजुरको नाम पाउन, परिचय पाउन।
मन्जु पोखरेल।
हजुर, उहाँको को पर्नुभयो?
दिपेश मेरो छोरा हो, दाइको छोरा हो, भतिजो हो।
ए हजुरको भतिज। हजुर, कस्तो महसुस भयो आफ्नो आफन्तले त्यो ठाउँ पुग्दाखेरि?
एकदम धेरै महसुस भयो, हाम्रो नेपालीको नाम राख्यो, नेपालीको गौरव राख्यो होइन?
हजुर।
धेरै महसुस, धेरै ठुलो, धेरै आशीर्वाद छ बाबुलाई।
हजुर।
हाम्रो जस हामीले सोचेको भन्दा बढी उसले गर्यो।
हजुर, भनेपछि खुसीको सीमा नै छैन।
धेरै खुसी लागेको छ। सीमा नै छैन, एकदम हाम्रो परिवार नेपालीलाई नेपाली चिनायो, नेपालको देश नाम राख्यो, त्यही एकदम खुसी छ।
हजुर, हजुर,
अझै राख्योस्, धेरै खुसी छ।
हजुर, अब यति बेला परिवारका सदस्यहरूले यो लकडाउनको बिचमा पनि गर्न सकिने जति अपिल गर्नु भएको छ होइन?
हजुर।
तपाईँहरूले गरेको अपिललाई कसरी र कुन रूपमा लिनु भएको छ नेपाली नागरिकहरूले?
हामीले त एकदमै खुसी भएर लिएको छौँ होइन?
हजुर।
सबै नेपाली जनताहरूलाई भनेको छौँ, अपेक्षा सबैले चाहिँ भोट दिनु होला दिपेशलाई, हाम्रो नेपालको नाम राखेर नेपालको गौरव बढाउनुहोस् भनेर।
हजुर। हजुर, अब आम नेपाली नागरिकलाई यहाँको अपिल के छ?
हामीले त अब के सोचेको छ भने नेपाली नागरिकले चाहिँ हाम्रो दिपेशलाई चाहिँ एउटा नेपालको नागरिक, नेपालको गौरव बढायो भने चाहिँ सबैले भोट दिनु होला।
हजुर,
सबैले भोट दिएर राम्रो साथी चाहिँ गर्नु अपिल गरेको छौँ।
भोट गर्नको लागि अपिल गर्न चाहनुहुन्छ?
हामीले सबै नेपाली जनताहरूलाई भनेको छौँ कि हाम्रो नेपालको गौरव राख्छ उसले, उसलाई चाहिँ भोट गरेर उसलाई जिताउनु।
सबैले चाहिँ नि
एउटा त भोटको कुरा भयो, भोटभन्दा पनि महत्त्वपूर्ण कुरा त दिपेशजीको पर्फर्मेन्स हो होइन?
पर्फर्मेन्स हो, उसले एकदम राम्रो।
पर्फर्मेन्स चाहिँ कस्तो लागेको छ हजुरलाई?
उसले सबभन्दा हाम्रो अहिले नेपालभरिमा उसले चाहिँ नेपाललाई चिनायो, उसले नेपाललाई चिनायो, नेपालको गौरव गर्यो, नेपाल के यति नेपालमा अमेरिकामा गएर उसले ठुलो काम चाहिँ गरिरहेको छ।
हजुर, हजुर
बुद्ध जन्मेको देश हो भनेर पनि चिनायो।
देश हो भनेर चाहिँ उसले नेपाल चाहिँ राखेको छ।
हजुर हजुर, हजुरको परिचय पाउन।
मेरो चाहिँ नि भतिजा हो, म उसको काका निरञ्जन पोखरेल।
ए हजुर,
र यसको लागि चाहिँ नि हामी चाहिँ नि देशवासी सबैलाई चाहिँ नि एकदम आदरसँग भोट गरिदिनु होला। यो चाहिँ नि हाम्रो मात्रै होइन, सबै देश नेपालको चाहिँ नि ऊ हो, यसो गौरवको लागि।
हजुर हजुर
र सगरमाथा र बुद्ध जन्मेको, पशुपति जन्मेको उसले सबै भनेर परिचय दिइरहेको छ।
हजुर
त्यसको चाहिँ सबै हामीलाई चाहिँ नि गौरव छ नेपालको लागि नै।
हजुर
यसको लागि चाहिँ सबै देशवासीहरूलाई, सबै नेपालीहरूको चाहिँ हाम्रो जित हो।
हजुर
यसको लागि सबैले भोट गरिदिनु होला भनेर श्री पशुपतिनाथले चाहिँ नि मनले चिताएको र सबै चाहिँ नि उसको चाहिँ पर्फर्मेन्स राम्रो होस् र यो सबै जितोस् भन्ने चाहिँ हाम्रो आग्रह छ।
हजुर। अब दिपेशजीलाई जिताउनको लागि नेपालमा यो भोटिङ क्याम्पेनिङ सुरुवात गर्नुभएको रहेछ होइन? कहाँ कहाँ कसरी गर्नुभएको छ र भोलिका दिनमा के के प्रोग्रामहरू छन्?
हजुर, अब प्रोग्राम त अब उसको पर्फर्मेन्सबाट ऊ हुन्छ होइन, अब गइरहेको छ। अब हामीले त त्यति विषय चाहिँ नि अब आउँदैन, तर अब भोलि हुँदैछ, त्यसको लागि चाहिँ सबैले चाहिँ नि उ गरिदिनु होला भन्ने चाहिँ हाम्रो आग्रह छ।
हजुर हजुर हजुर। आज कलङ्की मन्दिरमा गर्नुभयो, अब यस्तै अरू कतै पनि छ कि यहीँ मात्रै हो?
आज कलङ्की मन्दिर छैन, लकडाउनले गर्दा केही उ गर्न पाएको छैन।
छैन है।
यो आज चाहिँ पहिलो हो, अरू चाहिँ अब यसो फोनमा मात्रै सेयर गरेर यताउति गरिरहेको छ।
हजुर। ए भनेपछि सोसल मिडियाबाट पनि क्याम्पेनिङ गरिराख्नु भएको छ। सोसल मिडियामा यदि नेपाली कसैलाई थाहा रहेनछ भने कसरी के सर्च गरेर चाहिँ उहाँलाई भोट गर्न सकिन्छ?
सी भन्ने एउटा तपाईँको एप डाउन गरे पनि हुन्छ त्यसबाट, अनि अमेरिकन आइडलबाट गएर त्यस पनि एड गरे पनि हुन्छ।
हजुर हजुर
अर्को चाहिँ 2N link भन्ने छ त्यसमा पनि, त्यो चाहिँ SMS गर्ने हो। त्यो चाहिँ उसको उहाँको नम्बर चाहिँ तपाईँको
हजुर
16 नि
16523 हो, त्यो चाहिँ अमेरिकाको हो त्यो कोड नम्बर चाहिँ।
हजुर हजुर
अनि उसको चाहिँ दिपेश पोखरेलको उसको चाहिँ नम्बर सिरियल नम्बर चाहिँ 16 हो।
हजुर
त्यो SMS गर्नेखेरि त्यो 2N link गरेर चाहिँ तपाईँ SMS 16 राखे पनि भयो, सेन्ड गरेर पुग्छ।
हजुर
अनि अरूमा तपाईँको अमेरिकन आइडलमा चाहिँ त्यो चाहिँ एपै डाउनलोड गरेर त्यसमा चाहिँ त्यो त्यहाँ पनि 16 राखे पुग्छ। भनेपछि हामीले इजिली नै त्यो जुन हाम्रो ब्यानरहरूमा त्यो भोटिङ गर्ने पनि हामीले त्यो एउटा चाहिँ तालिका दिएको छ हाम्रो इजी रूपले छ नि।
ए
त्यो अनुसारले हामीले चाहिँ अब फेसबुकहरूमा युट्युबमा राखिदिएको छ हामीले, त्यो अनुसार फलोअप गरे पनि पुग्छ।
हजुर हजुर। ए भोट कहिलेदेखि कहिलेसम्म गर्न पाइन्छ?
अब हाम्रो अब यो सन्डे हुन्छ भोलि तपाईँको उनीहरूको चाहिँ टप 7को हुन्छ होला, भनेपछि मन्डे गर्नुपर्ने भयो।
हजुर
भनेपछि तपाईँको 2 हप्ता छ, 2 हप्तामा अब अर्को चाहिँ टप 7 पछि टप 5 आउँछ, टप 5मै तपाईँको फाइनल हुने हो त्यो।
हजुर। ए
अब हामीले होप चाहिँ गरेको छ उसको चाहिँ अब कस्तो भने उसको चाहिँ एउटा चाहिँ गडले दिएको एउटा स्वर पनि छ उसको चाहिँ, अनि त्यही माथि उसको चाहिँ राम्रो पनि छ, अनि त्यही माथि चाहिँ हाम्रो देशलाई चाहिँ उसले चाहिँ सन्दर्भ सबैलाई कभरेज गरेको भन्नाले अब हामी नेपाली र नेपालीहरू चाहिँ उसलाई चाहिँ भोट दिएर चाहिँ जिताउनै पर्छ भन्ने चाहिँ हामी चाहिँ अभियानमा लागेका छौँ र त्यो अभियान अनुसार सफल पनि हुन्छ भन्ने हामी चाहिँ
हजुर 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 हजुर। अह
नेपालीको
आशा गर्दछौँ। हाम्रो भाइलाई चाहिँ अब सधैँभरि शुभकामना गर्छौँ हामी चाहिँ।
अह यो हजुरको मात्रै भाइ होइन, सारा नेपालीको भाइ है।
ऊ चाहिँ हाम्रो भाइ, हाम्रो भाइ भनेपछि हाम्रो भनेपछि होइन
नेपालकै
हजुर हो
सारा हुनु गयो। अनि त्यो नेपाल के अमेरिकन आइडलबाट चाहिँ विजय हुन्छ भन्ने चाहिँ हामी चाहिँ पुरै विश्वास पनि छ र हाम्रो चाहिँ एउटा चाहिँ शुभकामना पनि छ भाइलाई।
हजुर। आज यहाँ यस्तो गर्नुभयो यो भोटिङ क्याम्पेनिङ, अन्त केही गर्दै हुनुहुन्छ कि यति हो?
हजुर होइन, अब यस्तो भयो, अब यो कस्तो भने अब देशको यो अहिले चाहिँ यो संसारको महामारी यो कोरोना कोभिड-19 को उसले महामारीले पनि हामीले चाहिँ गर्छु भने अनुसारले गर्नु पनि पाएन हामीले चाहिँ।
हजुर
त्यो भएर चाहिँ अरू ठाउँमा गर्नले पनि त्यति सुरक्षित पनि देखेन हामीले फेरि।
हजुर।
त्यो पनि भएर अनि राज्यले पनि हामीलाई चाहिँ त्यसमा सहयोग र सपोर्ट दिने कुरा उहाँले गरिदिनु भएन, नगरिदिनु भयो हुनाले चाहिँ हामीले यो टोलवासी नै आफन्त र छरछिमेकी र साथीभाइ मिलेर चाहिँ हामीले के गर्नुपर्छ अब चाहिँ भन्ने चाहिँ आफ्नो हाम्रो चाहिँ एउटा चाहिँ सुरक्षित अप्नाएर पनि यो अझ तपाईँहरूलाई चाहिँ बोलाएर चाहिँ यति गर्न पाएको खण्डमा हामी अझै तपाईँहरूलाई धेरै धेरै
ए हजुर
धेरै धन्यवाद छ नि
धन्यवाद।
हजुर।
सबैले।
हुन्छ हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
तपाईँ हामी सबैको साझा मिसन हो दिपेशजीलाई अमेरिकन आइडल बनाउने, जिताउने र नेपालको शान अझ माथि पुर्याउने होइन।
हजुर
जुन भूमिका दिपेशजीले खेल्नु भएको छ त्यसमा तपाईँ हामी सबैले साथ दिनुपर्छ।
हजुर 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 हजुर
हामीले इन्टरनेटको माध्यमबाट मत गर्ने हो, त्यसमा कन्जुसाइ किन गर्नु पर्यो? सबैलाई मतदान गर्नको लागि हामी पनि अपिल गर्छौँ र तपाईँहरूको पनि यो जुन क्याम्पेनिङ छ, क्याम्पेनिङको सफलताको
एकदम हजुर
यसमा कलङ्की
शुभकामना दिन्छौँ।
हस्
हजुर
वासीलाई उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो चाहिँ नि है नेपाली चाहिँ 14 वडाको हो र यो मात्रै होइन, सबै देश नेपालको सबै चाहिँ गौरवको लागि हो।
हजुर हजुर हजुर।
एकदम चाहिँ यो खुसी लागेको छ, यसको लागि चाहिँ हामी धेरै तपाईँहरूप्रति आभारी छौँ।
हस्, thank you very much. हस्,
हस्, thank you. हस्।
हजुरको परिचय पाउन।
ए मेरो म यहीँ दिपेश पोखरेलकै हामी छिमेकी हौँ, हामी हाम्रो भाइ हो ऊ चाहिँ।
हजुर हजुर
मेरो नाम चाहिँ राजेश, टोलमा राजेश भन्छ तर विकी भन्छ मलाई चाहिँ।
हजुर
अब हाम्रो यो भाइले चाहिँ अब वर्ल्डमा एउटा चाहिँ शक्तिशाली देशमा चाहिँ भइरहेको अमेरिकन आइडल प्रोग्राममा चाहिँ अहिले टप 10मा उसले चाहिँ आफ्नो चाहिँ सेलेक्सन भएको र अब टप 7 र टप 5को लागि पनि हामीले यो भोटिङको लागि चाहिँ एउटा चाहिँ सपोर्टको लागि चाहिँ हामीले ठाउँ ठाउँमा हामी टोलवासी सबै मिलेर छरछिमेकी दिपेश भाइको आफन्तहरूले साथीभाइहरूले कन्ट्रिब्युट गरेर त्यसबाट चाहिँ हामीले उठाएर चाहिँ हामीले ठाउँ ठाउँमा हामीले चाहिँ यो ब्यानरहरू चाहिँ फ्ल्याक्स प्रिन्टको ब्यानरहरू चाहिँ हामीले चाहिँ गौशाला चोकसम्म राखेको छौँ हामीले चाहिँ काठमाडौँभरिमै।
हजुर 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 अह हजुर हजुर
त्यसको लागि त्यसमा चाहिँ अब भोटिङको लागि पनि इजी हुने हिसाबले चाहिँ हामीले चाहिँ त्यो लिङ्कहरू 3टा राखिदिएको छौँ।
हजुर
त्यस अनुसारले चाहिँ एउटा लिङ्कबाट 10वटा भोटिङ हामीले गर्न सकिन्छ त्यसबाट चाहिँ।
हजुर
अब यसमा चाहिँ नेपालकै एउटा गौरवमय र एउटा चाहिँ उच्च स्तरको चाहिँ यो प्रोग्राम भएर चाहिँ यसलाई चाहिँ भाइलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ भोटिङ गरेर जसरी हुन्छ हामीले चाहिँ अमेरिकन आइडलबाट विजय गराउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सबै टोलवासी र सब नेपाल र नेपालीको धारणा त्यही छ, चाहना त्यही छ।
हजुर। ए, हाम्रो दिपेशजीको घर यहीँ कलङ्की नै हो?
दिपेश कलङ्की यहीँ अगाडि छ। अनि दिपेशको काका हो ऊ चाहिँ,
म काका हो,
ए हजुर,
उसको काका हो त्यो चाहिँ,
ऊ काकी हो, यहाँ फुपूहरू काकाहरू सबैजना छौँ हामी।
सबै उसको आफन्तहरू पनि छ, साथीभाइ पनि छ, छरछिमेकी सबैजना हुनुहुन्छ यसमा।
हजुर।
अब उहाँले चाहिँ एउटा चाहिँ कस्तो भने 2020को एउटा भिजिट नेपालको सरकारले चाहिँ एउटा चाहिँ तपाईँ अभियान गर्दाखेरि पनि अब यो जुन कोरोना कोभिड-19को महामारीले गर्दा त्यो पोस्टपोन भए तापनि तर उहाँले चाहिँ भाइले चाहिँ एउटा त्यत्रो ठुलो एउटा शक्तिशाली र सम्राट देशमा भइरहेको अमेरिकन आइडलबाट नै इन्टरभ्यूबाट नै देशको नेपाल भन्ने कुरा चाहिँ एउटा चाहिँ संसारको मान्छे घुम्नै जानुपर्ने देश हो।
हजुर हजुर
त्यो चाहिँ एउटा चाहिँ प्रकृति र सुन्दरताले भरिपूर्ण भएको देश हो।
हजुर
खोला नाला पहाड हिमाल जस्तो संसारमा नभएको कुरा त्यहाँ छ, तर घुम्न जानुपर्छ भने उहाँले चाहिँ एउटा चाहिँ देशलाई आफ्नो जन्मभूमि नेपालको बारेमा उहाँले चाहिँ आफ्नो जित्नुभन्दा पनि नेपाल देशको लागि सबै समेटेर उहाँले चाहिँ केही कुरा गरिदिनु भएकोमा हामी अत्यन्तै ज्यादै नै खुसी छौँ।
हजुर हजुर।
हामी चाहिँ त्यसमा चाहिँ चिनाउने काम गर्नुभयो उहाँ धेरै नै कि अरूभन्दा पनि।
उहाँले नेपाललाई चिनाउने काम गर्नुभयो। हजुर
अनि त्यसपछि हामी अत्यन्तै खुसी भएर यस्तो महामारीको बेलामा पनि हाम्रो आफ्नो कुनै पनि सुरक्षा त अपनाएको भए तापनि हामीले त्यसको बिगर पनि हामीले चाहिँ उहाँलाई चाहिँ जिताउने हामीले चाहिँ प्रयासमा भोटिङको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ कन्ट्रिब्युट गरौँ भन्ने चाहिँ हामीले त्यो धारणा हामी चाहिँ यसरी अगाडि बढ्यौँ।
हजुर। ए हस् हस्, thank you.
हस्, thank you. हस्।
तपाईँहरू त धेरै नजिक हुनुभयो, यसरी त हुँदैन फेरि भेटघाट।